नमस्कार, तपाईहरुलाई स्वागत छ। आजको यो भिडियोमा हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत एउटा एकाइ छ, एकाइ 8 संविधान र नागरिक सचेतना। त्यो एकाइ अन्तर्गतको हाम्रो पाठ छ सरकारको गठन प्रक्रिया, यानि कि process of formation of government. यसका विषयमा यो च्याप्टरमा हामी कुराकानी गर्छौँ। अब हामीलाई थाहा छ कि विक्रम सम्वत 2072 साल असोज 3 गते नेपालमा नयाँ संविधान जारी भयो, जसले नेपालमा सङ्घीयता यानि कि फेडरलिजम लिएर आयो र नेपालमा तीन तहका सरकारहरू बने, एउटा सङ्घीय सरकार, अर्को स्थानीय के अरे प्रदेश सरकार र अर्को स्थानीय सरकार। अब यो आजको भिडियोमा चाहिँ हामी तीनवटा सरकारमध्ये सङ्घीय सरकारको गठन प्रक्रियाका विषयमा छलफल गर्छौँ। त्यही भएर मैले यसलाई पार्ट 1 भनेर लेखिदिएको छु। पार्ट 2 मा हामी प्रदेश सरकार र पार्ट 3 मा हामी स्थानीय सरकारको गठन प्रक्रियाबारे कुराकानी गरौँला। सो सङ्घीय सरकार भनेको के हो त? तपाईँले अब बुझ्नुहोस्, सरकार भनेको के हो? सङ्घ भनेको त पुरै नेपाल हो, सरकार भनेको के हो? गभर्मेन्ट। केलाई सरकार भनिन्छ भन्नुहुन्छ भने नेपालमा प्रधानमन्त्री सहित 25 जना मन्त्रीहरू हुन्छन्। नेपालमा प्रधानमन्त्री सहित 25 जना मन्त्रीहरू हुन्छन्, जसमा प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री, सिँचाइ मन्त्री, कृषि मन्त्री यस्ता विभिन्न मन्त्रीहरू हुन्छन्। यिनीहरूलाई नै हामी के भन्छौँ? नेपाल सरकार भनेर भन्छौँ। के भन्छौँ अरे? नेपाल सरकार भनेर भन्छौँ। कुरो बुझ्यो? गभर्मेन्ट अफ नेपाल भनेर भन्छौँ। र त्यही सङ्घीय सरकारको गठन प्रक्रियाबारे चाहिँ आज हामी पढ्न गइराखेका छौँ। ठिक छ? ल, बोर्ड पनि आफै हल्लिराखेको छ है, के भएछ यसलाई? आर्टिफिसियल इन्टेलिजेन्स आए जस्तो छ। ल हेरौँ, अब सङ्घीय सरकार बन्नुभन्दा अगाडि यानि कि मन्त्रीहरू चुनिनुभन्दा अगाडि सुरुमा त हाम्रो व्यवस्थापिका बन्नुपर्छ। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, यो तीन हाम्रो गणतान्त्रिक देशको चाहिँ तीनवटा प्रमुख अङ्गहरू हुन्। व्यवस्थापिका भनेको लेजिस्लेटिभ, जसले कानुन बनाउँछ, कार्यपालिका भनेको एक्जिक्युटिभ, जसले कानुनलाई कार्यान्वयन गर्छ, र न्यायपालिका भनेको हाम्रो जुडिसियरी, जसले कानुनलाई पालना गराउँछ र कसैले कानुन तोड्यो भने दण्ड सजाय दिन्छ, कानुनको व्याख्या गर्छ। केले? जुडिसियरीले, न्यायपालिकाले। अब हाम्रो जुन सङ्घ छ, सङ्घको व्यवस्थापिका र कार्यपालिका हुन्छ, न्यायपालिका हुँदैन है। प्रदेशको पनि व्यवस्थापिका र कार्यपालिका हुन्छ, स्थानीय तहको पनि व्यवस्थापिका र कार्यपालिका हुन्छ। सो सबैभन्दा सुरुमा व्यवस्थापिका बन्छ, सबैभन्दा सुरुमा व्यवस्थापिका बन्छ, त्यसपछि मात्रै कार्यपालिका बन्छ। न्यायपालिका त छुट्टै कुरा हो, त्यो अदालतको कुराहरू हो है, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत भनेर हामी भन्छौँ, त्यो न्यायपालिकाको कुरा अलि नगरौँ। त हाम्रो व्यवस्थापिका सुरुमा बन्नुपर्छ अनि मात्रै कार्यपालिका बन्छ। ठिक छ? अब हेर्नुहोस्, व्यवस्थापिका बन्नको लागि नेपालमा चुनाव हुन्छ। हाम्रो सङ्घमा पनि 5-5 वर्षमा हुन्छ, प्रदेशमा पनि 5-5 वर्षमा हुन्छ, स्थानीय तहमा पनि 5-5 वर्षमा हुन्छ। यानि कि सङ्घीय सरकार अथवा नेपालका मन्त्रीहरू चुनिनको लागि पनि सुरुमा चाहिँ व्यवस्थापिका बन्नुपर्छ क्या। त व्यवस्थापिका बनिसकेपछि मात्रै कार्यपालिका बन्छ, यानि कि सरकार बन्छ। सरकार भनेकै त्यही कार्यपालिका हो है। सो हाम्रो जुन सङ्घीय व्यवस्थापिका छ, यो सङ्घीय व्यवस्थापिकामा तपाईँले हेर्नु भने दुईटा सदन छन्, दुईटा सदन, दुईटा हाउस भन्छ, एउटा अप्पर हाउस र लोवर हाउस छ। एउटा हाम्रो राष्ट्रिय सभा, अर्को प्रतिनिधि सभा छ। म चाहिँ यहाँ प्रतिनिधि सभाको कुरा मात्रै गर्छु। त हाम्रो सङ्घीय संसदमा, फेडरल हाम्रो पार्लियामेन्टमा चाहिँ यो प्रतिनिधि सभा छ, रिप्रेजेन्टेटिभ एसेम्ब्ली भन्छौँ, जसमा टोटल 275 जना हुन्छन्। अब चुनाव भएको बेलामा तपाईँहरूले भोटिङ गर्नुहुन्छ नि, हो त्यही भोटिङ गरेर भोटिङमा जितेका मान्छेहरू हुन्छ नि, ती सबै 275 जना हुन् है। क्लियर छ कुराकानी? यो चाहिँ हाम्रो नेपालको कुरा गर्दैछु म। हाम्रो सङ्घमा अथवा नेपालमा, प्रदेशमा छुट्टै हुन्छ नि, त्यो प्रदेश सरकारको गठन प्रक्रियामा कुरा गरौँला। त हाम्रो नेपालमा टोटल 275 जना प्रतिनिधि सभामा हुन्छन्। यो 275 जना मध्ये प्रत्यक्ष तर्फबाट 165 र समानुपातिक तर्फबाट 110 जना हुन्छन्। यानि कि अनुहार देखाएर जितेर आएका प्रत्यक्षबाट 165 जना र समानुपातिक भनेको चाहिँ दलबाट जितेर आएका। हामीले भोट हाल्दाखेरि मान्छेलाई भोट हाल्यो भने त्यो प्रत्यक्ष भयो, दललाई भोट हाल्यो भने त्यो समानुपातिक भयो। त प्रत्यक्ष र समानुपातिक दुइटै जोडेर जम्मा 275 जनाको हाम्रो सिट हुन्छ प्रतिनिधि सभामा। र यो 275 जना जब चुनाव जितेर पुग्छन् नि, त्यसपछि मात्रै सरकार बन्छ, सङ्घीय सरकार बन्छ, अथवा भनौँ सङ्घीय कार्यपालिका बन्छ। त्यही सङ्घीय कार्यपालिकालाई नै सङ्घीय सरकार भनिन्छ। सो यसरी प्रतिनिधि सभामा 275 जना सदस्य रहने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभाको निर्वाचन परिणाम आएपछि सङ्घीय सरकारको गठन प्रक्रिया सुरु हुन्छ। जब यो 275 जना छानिन्छन् त्यसपछि मात्रै सङ्घीय सरकार बन्छ। सङ्घीय सरकार भनेको सङ्घीय कार्यपालिका पनि भन्छौँ है। अब नेपालको संविधान अनुसार सङ्घीय सरकारको गठन प्रक्रिया, फेडरल गभर्मेन्टको गठन कसरी हुन्छ भन्ने कुरा हो। त हेर्नुहोस्, फेडरल गभर्मेन्टमा को को हुन्छ भने मन्त्रीहरू हुन्छन्, एउटा प्रधानमन्त्री हुन्छन्, यही प्रधानमन्त्रीको अध्यक्षतामा अरू मन्त्रीहरू गठन हुन्छ जसलाई हामी मन्त्रीमण्डल भन्छौँ, काउन्सिल अफ मिनिस्टर भन्छौँ। यिनीहरूलाई नै हाम्रो सरकार भन्छौँ, सङ्घीय सरकार भनेर भनिन्छ। सो सुरुमा के हुन्छ भने सुरुमा चाहिँ प्रधानमन्त्री चुज हुन्छ क्या। प्रधानमन्त्री चुज भइसकेपछि मात्रै अरू मन्त्रीहरू चुज हुन्छन् र जो अघि 275 जना प्रतिनिधि सभामा थिए नि, त्यही 275 मध्ये कोही एकजना प्रधानमन्त्री हुन्छ। अनि जस्तो मानिलिउँ म प्रधानमन्त्री भएँ भने मैले राष्ट्रपतिको अगाडि शपथ खानुपर्छ, राष्ट्रपतिले मलाई चाहिँ प्रधानमन्त्रीमा नियुक्त गर्नुहुन्छ। अब म कसरी नियुक्त हुने त्यो चाहिँ अहिले यहाँ त्यही म छलफल गर्छु, त्यही नै मेन कुरा पनि त्यही हो। अब प्रधानमन्त्री चुज भइसकेपछि के हुन्छ भने ल आशिषलाई चाहिँ अर्थमन्त्री बनाइदियो है भनेर भन्छु म, अनि आशिषलाई चाहिँ राष्ट्रपतिले अर्थमन्त्री बनाइदिनुहुन्छ। ल सुजनलाई चाहिँ गृहमन्त्री बनाइदिनु है भन्छु म, अनि सुजनलाई चाहिँ राष्ट्रपतिले गृहमन्त्री बनाइदिनुहुन्छ। यानि कि जब प्रधानमन्त्री चुज भइसक्छ, प्रधानमन्त्री चुज भइसकेपछि प्रधानमन्त्रीको सिफारिसमा अरू मान्छेलाई राष्ट्रपतिले मन्त्रीमा नियुक्त गर्नुहुन्छ। अरू अर्थ, गृह, सिँचाइ मन्त्री, के के मन्त्री छन् सबै मन्त्री, तर सुरुमा चाहिँ प्रधानमन्त्री चुज हुनुपर्छ है। र प्रधानमन्त्री चुज हुनकै लागि चाहिँ धेरै कन्डिसनहरू छन्, त्यही हो। त नेपालको संविधान अनुसार सङ्घीय सरकारको गठन प्रक्रिया, त हाम्रो सङ्घीय सरकार कसरी बन्छ त भन्नु मतलब प्रधानमन्त्री कसरी चुज हुन्छ, किनकि प्रधानमन्त्री चुज भएपछि अरू त यतिकै चुज हुन्छन् कि प्रधानमन्त्रीको इच्छामा, ठिक छ। तर प्रधानमन्त्री चुज हुन चाहिँ बहुत गाह्रो छ। अब यस्ता विभिन्न तरिकाले चुज हुन्छन् र त्यो विभिन्न तरिकाले चुज हुँदाखेरि विभिन्न प्रकारका सरकारहरू पनि बन्छन्। त्यसलाई नै हामी बहुमतको सरकार, संयुक्त सरकार, अल्पमतको सरकार भनेर भन्छौँ। अब हेर्नुहोस् यहाँ के हुन्छ है। सुरुमा जाउँ बहुमतको सरकार। यसको व्यवस्था धारा नम्बर 76 को उपधारा 1 मा छ। यो पोइन्ट याद गर्नु ल, एक्जाममा यो लेख्नुभयो भने नि यो चाहिँ एकदमै स्ट्रङ पोइन्ट हुन्छ है। त हाम्रो संविधानमा 35 भाग 308 धारा र 9वटा अनुसूचीहरू छन्। त्यो मध्येको धारा नम्बर 76 को उपधारा 1 मा बहुमतको सरकारको कुराकानी गरेको छ। अब यसले के भन्छ हेर्नुहोस्, प्रतिनिधि सभाको कुल सदस्यमध्ये बहुमत प्राप्त यानि कि 275को 50%, बहुमत भनेपछि बुझ्नुहोस् 50% हो है, 50% सिट अथवा 50% भोट जित्नु पर्यो। त टोटल 275को 50% भनेको 138 हुँदो रहेछ। सो प्रतिनिधि सभाको टोटल सदस्यमध्ये बहुमत प्राप्त कुनै संसदीय दलको नेतालाई राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्त गर्ने प्रावधान रहेको छ र प्रधानमन्त्रीकै अध्यक्षतामा मन्त्री परिषद गठन हुन्छ भनेर भनेको। यानि कि बहुमतको सरकार भनेको के रहेछ त भन्दाखेरि हाम्रो 275 जना प्रतिनिधि सभामा गए, त्यो 275 मध्ये यदि कुनै पार्टीले 138 सिट जितेको छ, यानि कि कुनै पार्टीबाट 138 जना चाहिँ प्रतिनिधि सभामा गएका छन् भने कम्तीमा है, भने त्यो पार्टीको नेता, मेन लिडर, हाम्रो संसदीय दलको नेता ऊ चाहिँ के हुन्छ, प्रधानमन्त्री हुन्छ। उसलाई प्रधानमन्त्री बनाउँछ कसले? राष्ट्रपतिले। राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीमा नियुक्त गर्नुहुन्छ र यही प्रधानमन्त्रीको अध्यक्षतामा मन्त्रीमण्डल बन्छ। मन्त्रीमण्डल बन्छ भनेको प्रधानमन्त्रीले ओए आशिष जा त गृहमन्त्री बन, ए सुजन जा त अर्थमन्त्री बन भनेर यसरी भनिदिन्छ। राष्ट्रपतिले नियुक्त गरिदिनै पर्छ। यस्तो छ कुरा। यसलाई नै के भनिन्छ? बहुमतको सरकार। यानि कि कुनै पनि पार्टीले यदि प्रतिनिधि सभामा बहुमत पायो, यानि कि 275को 50% भोट अथवा सिट पायो, यानि कि 138 जनाको सिट छ भने त्यो पार्टीको मेन मान्छे अथवा नेता अथवा लिडर को हुन्छ? प्रधानमन्त्री हुन्छ। यसलाई भनिन्छ बहुमतको सरकार। तर बट यदि कुनै पनि पार्टीले बहुमत पाएन अरे, ल थाहा त, कुनै पनि पार्टीले बहुमत पाएन, कुनै पनि पार्टीले 138 सिट जितेन चुनावमा भने अब के हुन्छ भन्दाखेरि अब हुन्छ संयुक्त सरकार। यदि बहुमतको सरकार बनेन भने अब बन्छ संयुक्त सरकार, जसलाई हामी गठबन्धनको सरकार अथवा मेलमिलाप सरकार भनेर पनि भन्छौँ, जसको व्यवस्था धारा नम्बर 76 को उपधारा नम्बर 2 मा छ। अब यस्तोमा के हुन्छ भने हेर्नुहोस्, यदि कुनै पनि पार्टीले बहुमत पाएको छैन भने के हुने रहेछ हेरौँ है त। कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सकेनन् भने संयुक्त सरकार गठन हुन्छ, थाहा पाउनुभयो। त्यसपछि संयुक्त सरकार बन्छ, बहुमत पाएनन् भने, बहुमतको सरकार बनेन भने। यसका लागि संयुक्त सरकारका लागि दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्ने संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने प्रावधान रहेको छ। यसरी भएको प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्छ भनेर भनेको छ। अब हेर्नुहोस् यहाँ के हो कुरो बुझौँ। त यदि बहुमतको सरकार बनेन भने के हुन्छ भने दल दल मिल्छन्, दल दल के हुन्छन्, मिल्छन्, जसलाई गठबन्धन भनिन्छ। गाँठो बाँधियो गठबन्धन है, मिलमिलाप भयो। त विभिन्न पार्टीहरू मिल्छन् र ती पार्टीहरू मिलिसकेपछि यदि ती पार्टीहरूको टोटल सिट चाहिँ प्रतिनिधि सभामा 50% पुग्यो, यानि कि बहुमत पुग्यो, यानि कि 138 पुग्यो भने ती सबै पार्टीहरूको मिले मतमा कुनै एकजना संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा राष्ट्रपतिले नियुक्त गर्नुहुन्छ। कुरो बुझ्नुभयो? यसरी प्रधानमन्त्री नियुक्त हुन्छन्। प्रधानमन्त्री नियुक्त भएपछि मन्त्रीमण्डल बनिहाल्यो। तर एउटा कुरो के हो भने यसरी नियुक्त भएको प्रधानमन्त्रीले चाहिँ 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्छ। त 30 दिनभित्र जुन प्रतिनिधि सभा छ नि 275 जना हो, त्यो प्रतिनिधि सभामा चाहिँ विश्वासको मत भनेको प्रतिनिधि सभाका 275 जना मध्ये 50%ले चाहिँ, यानि कि कम्तीमा पनि 138 जनाले चाहिँ ठिक छ म उहाँलाई प्रधानमन्त्री बन्नको लागि स्वीकार गर्छु भनेर भोट गर्नु पर्यो। यसलाई नै भनिन्छ विश्वासको मत, यानि कि म उहाँलाई विश्वास गर्छु भनेर भन्नु पर्यो। कतिले? 50%ले। 30 दिनभित्र विश्वासको मत लिनुपर्छ र यदि उहाँले विश्वासको मत पाउनुभयो भने यसरी सरकार बन्छ। यदि उहाँले विश्वासको मत पाउनु भएन भने अब फेरि के हुन्छ त भन्दाखेरि संयुक्त सरकार त बनेन, प्रधानमन्त्री हुनुभएको थियो, 30 दिनभित्र विश्वासको मत लिइयो तर विश्वासको मत पाइएन भने के हुन्छ अब? भने अब बन्छ अल्पमतको सरकार। तेस्रो कन्डिसन, थर्ड कन्डिसन, बहुमतको सरकार बन्छ, त्यो बनेन भने गठबन्धनको सरकार बन्छ, त्यो पनि बनेन भने अल्पमतको सरकार बन्छ। अल्पमतको सरकार भनेको के हो बुझौँ। धारा 76 को उपधारा नम्बर 3 मा यसको व्यवस्था छ, याद गर्नु ल। निर्वाचनको परिणाम घोषणा भएको 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुने अवस्था नभएमा वा नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा अल्पमतको सरकार बन्ने प्रावधान रहेको छ। यानि कि जुन संयुक्त सरकार थियो नि, यदि संयुक्त सरकार बन्ने कन्डिसनै आएन अथवा संयुक्त सरकार बन्दाखेरि पनि 30 दिनभित्र विश्वासको मत पाएनन् भने बल्ल अल्पमतको सरकार बन्छ भनेको यो लाइनमा। अब अल्पमतको सरकार बन्नका लागि के हुन्छ त भन्दाखेरि यसका लागि राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने प्रावधान रहेको छ। यसरी भएको प्रधानमन्त्रीले पनि 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्छ। यानि कि यदि गठबन्धनको सरकार पनि बनेन भने अब के गर्ने त भन्दाखेरि जुन 275 जनाको प्रतिनिधि सभा छ नि, त्यो प्रतिनिधि सभामा कुनै न कुनै एउटा त्यस्तो पार्टी होला नि जसले धेरै सिट जितेको छ, 50% नजिते पनि, 138 सिट नजिते पनि 100 सिट जित्ने कुनै पार्टी होला, 90 सिट जित्ने कुनै पार्टी होला, 40 सिट जित्ने पनि कुनै पार्टी होला। यानि कि कुनै न कुनै पार्टीले त धेरै सिट जितेको होला नि। हो, त जुन पार्टीले धेरै सिट जितेको छ त्यही पार्टीको नेता, त्यही संसदीय दलको नेतालाई चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गरिदिनुहुन्छ। प्रधानमन्त्री ऊ त बन्यो, अब प्रधानमन्त्री बनिसकेपछि 30 दिनभित्र उसले पनि विश्वासको मत लिनुपर्छ। यानि कि 30 दिनभित्र प्रतिनिधि सभाको 275 जना मध्ये 50%ले, 50%ले चाहिँ हो तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेर समर्थन गर्नु पर्यो, जसलाई विश्वासको मत भनिन्छ। यसरी चाहिँ अनि उनी फेरि प्रधानमन्त्री भइरहेछन्, प्रधानमन्त्री भएर उनले काम गर्न पाउँछन्। तर बट यदि उनले विश्वासको मत पाएनन् अब के गर्ने? प्रधानमन्त्री बनेका थिए, 50 सिटवटा सबैभन्दा धेरै सिट जितेको थिए प्रतिनिधि सभामा, प्रधानमन्त्री बने, तर विश्वासको मत पाएनन् भने अब के हुन्छ भन्दाखेरि अब बन्छ विश्वासिलो संसदीय सदस्यको सरकार, जसको व्यवस्था धारा नम्बर 76 को उपधारा नम्बर 5 मा छ। धारा 76 उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा, यानि कि अल्पमतको सरकार बनेर पनि विश्वासको मत पाएनन् भने प्रतिनिधि सभाको कुनै सदस्यले विश्वासको मत लिने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने प्रावधान रहेको छ। यसरी भएको प्रधानमन्त्रीले पनि 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्छ। यानि कि यदि अल्पमतको सरकार पनि बनेन अथवा अल्पमतको सरकार बन्दाखेरि पनि विश्वासको मत पाएनन् भने अब विश्वासिलो संसदीय सदस्यको सरकार बन्छ। यानि कि प्रतिनिधि सभामा जो 275 जना हुन्छन् नि, त्यो मध्ये जोसुकै पनि प्रधानमन्त्री बन्न सक्छ। तर त्यस्तो खालके व्यक्ति जसले चाहिँ म विश्वासको मत पाउन सक्छु है भन्ने केही प्रमाण, केही आधार चाहिँ देखाउनु पर्यो। यदि कुनै पनि व्यक्तिले, प्रतिनिधि सभाको कुनै पनि व्यक्तिले म चाहिँ विश्वासको मत पाउन सक्छु है भनेर केही प्रुफ अथवा प्रमाण अथवा आधार देखायो भने राष्ट्रपतिले त्यस्तो खालके मान्छेलाई प्रधानमन्त्रीमा नियुक्त गरिदिनुहुन्छ। र ऊ नियुक्त भइसकेपछि 30 दिनभित्र उसले के गर्नुपर्छ? उसले पनि विश्वासको मत पाउनुपर्छ, प्रतिनिधि सभाको विश्वासको मत पाउनुपर्छ। यदि प्रतिनिधि सभामा उसले विश्वासको मत पाएन, 50% भोट पाएन भने ऊ पनि प्रधानमन्त्री हुँदैन। अब ऊ प्रधानमन्त्रीबाट फेरि बहिष्कार भयो। अब के हुन्छ त्यसो भए सर? बहुमतको सरकार पनि बनेन रे, गठबन्धनको सरकार पनि बनेन रे, अल्पमतको सरकार पनि बनेन रे, हाम्रो विश्वासिलो संसदीय सदस्यको सरकार पनि बनेन, अब के हुन्छ सर भनेर भन्नुहुन्छ भने अब गेल भई स्पेनमे परलु सहित, भैँसी पानीमा गयो पाडो सहित। के हुन्छ भने जुन चुनाव भएर 250 जना गएका थिए नि प्रतिनिधि सभामा, तिनीहरूलाई हामीले सांसद भन्छौँ। अब तिनीहरू सांसद रहँदैनन्, यानि कि प्रधानमन्त्री, अब त्यति बेला को प्रधानमन्त्री हुन्छन्? कोही पुराना प्रधानमन्त्री त होलान्, त पुराना प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले त्यो प्रतिनिधि सभालाई विघटन गरिदिनुहुन्छ। के गरिदिनुहुन्छ? विघटन गरिदिनुहुन्छ। यदि उपधारा 5 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले पनि विश्वासको मत प्राप्त गर्न सकेनन् भने, यानि कि विश्वासिलो संसदीय सदस्यको पनि सरकार बन्न सकेन भने प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुन्छ र फेरि यही प्रक्रिया अघि बढ्छ। यानि कि विश्वासिलो संसदीय सदस्यको सरकार पनि बनेन भने प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरिदिनुहुन्छ, कोही पनि सांसद हुँदैनन्, 250 जना खाली भए, फेरि 6 महिनाभित्र चुनाव हुन्छ, फेरि है 6 महिनाभित्र फेरि चुनाव हुन्छ र फेरि प्रतिनिधि सभामा 250 जना जान्छन् र 250 जना गइसकेपछि के हुन्छ? फेरि बहुमतको सरकार बन्न योग्य छ भने बहुमतको सरकार बन्छ, त्यो पनि बनेन भने गठबन्धनको सरकार बन्छ, त्यो पनि बनेन भने अल्पमतको सरकार बन्छ, त्यो पनि बनेन भने विश्वासिलो संसदीय सदस्यको सरकार बन्छ, त्यो पनि बनेन भने फेरि विघटन हुन्छ, फेरि 6 महिनामा चुनाव हुन्छ। कुरो बुझ्नुभयो? अनि यसरी नै घुमिरहेको छ, round and round, round and round, round and round. तर यस्तो अहिलेसम्म भएको छैन, नेपालको इतिहासमा अहिलेसम्म यस्तो भएको छैन। तर यस्तो भयो भने के हुन्छ होला त? त्यसो भए यस्तो भयो भने बिचमा इन्ट्री हुन्छ, हिरोको इन्ट्री जहिले पनि लास्टमा हुन्छ, बिचमा इन्ट्री हुन्छ सर्वोच्च अदालतको, यानि कि सुप्रिम कोर्टको। सुप्रिम कोर्टको एउटा यस्तो राइट छ नि, एउटा यस्तो अधिकार छ, संविधानमा सुप्रिम कोर्टको अधिकार लेखिएको छ, एउटा क्यो कारणडो भन्ने अधिकार छ क्या सर्वोच्च अदालतको। त्यो भनेको के हो भने यदि त्यस्तो खालको अधिकार प्रयोग गर्नुपर्ने वातावरण आयो जुन अधिकार संविधानमा पनि लेखिएको छैन भने त्यस्तो खालको अधिकार चाहिँ सर्वोच्च अदालतले प्रयोग गर्न सक्छ भनेर भनेको। यानि कि त्यस्तो सिचुएसन आयो जब कि सरकारै बन्दैन, घुमेको घुमै राउन्ड एन्ड राउन्ड भयो भने त्यस बेलामा बिचमा सर्वोच्च अदालतले इन्ट्री हान्छ, संविधान पल्टाउँछ र के निर्णय गर्नुपर्ने हो, कुन सरकार बन्ने हो, कसलाई प्रधानमन्त्री बनाउने हो, त्यो निर्णय सर्वोच्च अदालतले लिन्छ। त्यसको टेन्सन म लिन्न, त्यो सर्वोच्च अदालतलाई मैले जिम्मा दिएँ, तपाईँ पनि दिनु, ठिक छ? इक्जाममा पनि यसरी नै लेख्नु होला। ल, सो आजको लागि यति नै। तपाईँहरूले सायद सङ्घीय सरकारका विषयमा डिटेल रूपमा कुराकानी बुझ्नुभयो। यो बुझ्नुभयो भने प्रदेश सरकारको गठन प्रक्रिया ठ्याक्कै सेम छ, एक दुईवटा कुराहरू मात्रै फरक छन्। यो क्लियर कट हुनुहोस्, यो क्लियर कट भएपछि प्रदेश सरकारमा पनि यही संसदीय सरकार, अल्पमतको सरकार, बहुमतको सरकार, गठबन्धनको सरकार, यही सरकार हो। एक दुईवटा ठाउँमा कुराहरू चेन्ज छन्, त्यो म प्रदेश सरकारको भिडियोमा छलफल गरौँला। सो आजलाई यति नै, हस्त,